काठमाडौँ क्षेत्र नम्बर 10 का जनताले मलाई जिताउनुहुन्छ, स्वतन्त्र उम्मेदवार मिनबहादुर बुढाथोकीलाई जिताउनुहुन्छ। मेरा साझा मुद्दा हुन्, मेरा व्यक्तिगत मुद्दा होइन, जनताका मुद्दा हुन्। मैले लामो समयदेखि बुझेर आएको छु, ठुल्ठुला रोग लाग्दाखेरि उपचार गर्न सक्दैनन् नेपालका जनताले, एकदमै महँगो छ नेपालको चाहिँ उपचार पद्धति एकदम महँगो छ। त्यसले गर्दाखेरि चाहिँ नि कोही मान्छेले नेपालमा अधिराज्यभरि उपचार गर्न नपाएर मर्न नपरोस्, होइन, औषधि खान नपाएर मर्न नपरोस्, पढ्न नपाएर विदेश झोला बोकेर कुद्न नपरोस्, नेपालमै बसेर पढ्न चाहिँ शिक्षा हासिल गर्न पाइयोस्। त्यो खालको वातावरण सरकारले बनाउनुपर्छ, राज्यले जिम्मा लिनुपर्छ युवाहरूको, युवालाई चाहिँ विदेश पलायन हुनबाट चाहिँ रोक्नुपर्छ। आज चाहिँ नेपालका चाहिँ होनहार युवाहरू चाहिँ साउदी कतारमा गएर चाहिँ बेल्चा चलाउनु परेको छ। यो देशमा जो पनि सरकार हुन्छ नि लाज हुनुपर्छ, अनुहार छोपेर हिँड्नुपर्छ, होइन भने काम गर्नुपर्छ। अब देशभरिका युवा विदेशीबाट पलायन विदेश पलायन हुनबाट रोक्नुपर्छ, आँखा खुलोस् होइन। र म त्यही आँखा खुलाउनका लागि स्वतन्त्र उम्मेदवार किर्तिपुरबाट जितेर र जनताका मुद्दा चाहिँ उठाउन निस्केको हो। स्वास्थ्य, शिक्षा र रोजगारीका निम्ति मेरा मुद्दा हुन् र मैले जित्नुपर्छ, जिताउनुहोस्, म तपाईँको हर हमेसा तपाईँका मुद्दा उठाउनेछु। ल।